कोसेली हेर्नु है, आमा कुम्लो पारी पारी।
यो त्यो प्लान्ट मात्र।
हिँड्दैछ।
यो चाहिँ आज कहाँबाट ल्याउनु भयो?
बिमारी हुनुहुन्छ भनेर हेर्न आएको। टेम्पो लिएर आइसक्यो भाइ, के गर्नु?
खानु होला नि एक एकवटा बियर।
टक्क देवर बाबुको घर त चिया खाएर खाएर ग्यास्ट्रिकै हुन्छ होला। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि किचनबाट भिडियो स्टार्ट गर्दैछु आज चाहिँ। अनि अहिले चाहिँ दिउँसोको 1 बज्न आँटिरहेछ साथीहरू। अनि अब बिहान भोलि त सधैँभरि त त्यही हो, एउटै काम हुन्छ है, बारीतिर पानीहरू लाउने ओर्ने त्यस्तै हुन्छ नि त। हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनु नै छ होला यहाँतिर त चाहिँ के के गरिन्छ भनेर। अनि अब विशेष त त्यस्तै हो साथीहरू, खासै छैन है। अनि यहाँनिर अब तलहरूको बहिनीको हिजोको चम्सुरको साग उब्रे यो रहेको छ नि त, अनि हो त्यो उखाल्नु पर्नेछ। अनि भ्यायो भने मेरो लसुन पनि उखाल्नु भनेको, भ्याउँछ भ्याउँदैन। अनि अहिले चाहिँ यहाँनिर सबैजना दिदीहरू भेला भइराख्नु भएको छ। अनि मासतिर बोजू बिमारी हुनुहुन्छ अरे, त्यही भएर हेर्नु जाऊँ भन्नुहुँदैछ, त्यही भएर चाहिँ अनि जानु आँट्दैछौँ। अनि सबैजना दोकान गइराख्नु भएको छ, अब दोकानबाट चाहिँ म जाने हो मासतिर। अनि सबैजनाले जाऊँ जाऊँ भन्नुहुँदैछ नि त, त्यही भएर चाहिँ जानु आँट्दैछु। अनि भिडियो पनि बनाउँ है भन्नुहुन्छ, त्यही भएर चाहिँ स्टार्ट गरेको। ल साथीहरू, अहिले सबैजना भेला भएपछि देखाउँछु।
आज चाहिँ यहाँ
ल हामी चाहिँ यहाँ बिमारी,
सुरुदेखि कहाँदेखि चाहिँ भेला भएको त्यो चाहिँ भन्नु।
हाम्रो मिटिङ सकेर चाहिँ हामी मासतिर जाँदैछौँ।
रमपम।
अनि यहाँ बिमारीहरू जाँदा के के जुस सुस हामी छान्दैछौँ।
एकै ठाउँ बहिनी।
म त यहाँ चाहिँ पाउरोटी पाइहालेँ आउने बित्तिकै।
नो पाउरोटी।
छवटा।
के भयो डोनट
डोनट। पाउरोटी। पाउरोटी यो भुके पाउरोटी।
या मिस्टेक भएछ, मिस्टेक। अनि यहाँ सबैजनाले अब एकै ठाउँ लाने हो।
होइन, अब तपाईँले जे भने म त त्यही हो।
240 ड्यु भयो है।
अनि के के लाने भन्नु। अनि
दुईटा 60,
कति चाहियो होला? ए यो दुइटा।
दुईटा 60, सविताले एउटा खाएको 30 रुपियाँ, 10 रुपियाँ।
होइन, यो
ल अरू
कति भयो?
सविताले एउटा डोनट पनि नजोड्नु नि।
650 भयो। नजान्नु?
त्यो त हामी नै तिर्ने त्यो लागेकोमा त।
ए
30 डोनटको या डोनटको कति
40। मैले जोडेँ।
खानु खानु
यहाँ छ त मेरोमा सबै। फेरि एकचोटि गर्नुहोस् त।
200 भएन, अनि 240 ड्यु भयो, अनि 60 रुपियाँ।
जाने हो मासतिर। हाम्रो यो बिमारी हेर्ने कोसेली हेर्नु है, आमा कुम्लो पारी पारी छ यहाँनिर।
यता अगाडिबाट बोक यसरी। के दिउ?
ल ल ल
ल्याउ म बोक्छु हौ, तिमीहरू घुँडा दुख्ने।
ल, अहिले फुस्क्यो भने छैन फेरि। ल काकीले बोकेर हिँड्नु भयो है।
ल ल आज हामी बिहा खानु गएको। नयाँ दुलही फर्काउँदैछौँ है हामी।
ल साथीहरू अब लाग्यो डाँडातिर
नयाँ दुलही।
नयाँ दुलही होला भन्छ होला मान्छेले।
बोजू हेर्नुलाई।
ल हेर्दा पनि नि भर्खरको कलकलाउँदैछ।
कहाँको चलन होला।
काकीले पो फर्स्ट टाइम होला बिमारी जाँदाखेरि कुम्लो बोकेर हिँडेको।
ऐ दुलो झर्छ होला है।
झरेर भरे फेरि स्वेटर मात्रै दिलाने।
पछाडि आउनेले पक्रिँदै आउनु है।
नि हाम्रोतिर चाहिँ अहिले पुरा गर्मी चढिसकेको छ, यस्तो धेरै घाम लागिरहेको छ साथीहरू। आम्मामामामाम,
कस्तो देखिएको छ मलाई?
दामी देखिरहेछ, दामी। नराम्रो देख्ने कुरै छैन। ता मासतिर हो क्या जानुपर्ने डाँडा। झोले ग्याङहरू आउनु हुँदैछ।
डाँडे छ ए, डाँडा छ।
लु है, मोटो मान्छेहरू कसरी हिँड्ने उकालो।
ए मोटो मान्छे झन् स्पेसल साथ हिँड्छ आज।
यस्तो एक कुइनेटो छ त्यहाँनिर आइहाल्छ। माथि त नजाने नि।
जाने भोन्टे जाऊँ न।
अँ
भोन्टेसमा गएर भोन्टेसमा गएर अब खानु होला नि एक एकवटा बियर।
भुन्टेसमा गएर के खानु?
पुन्टे के के खानु मन लाग्छ त्यही त्यही खाने। जे चाहिँ खानु।
फेरि अन्तिममा तपाईँ खानुहुन्न होला केही पनि।
म चाहिँ खाँदिनँ र पनि म साथीहरूसँग एकदम जे खाए पनि म ओके छु नि त।
अनि त गुड, त्यस्तै मान्छे चाहिनु पर्ने होइन।
म त साथीले खाँदैन भनेर चाहिँ होइन क्या, मैले नखाए पनि साथीसँग चाहिँ म साथीलाई बोर गर्दिनँ।
गुड, हाम्रो दिदी राधा दिदी हुनुहुन्छ, साह्रै राम्रो।
राधा दिदी is very good.
हो मेन।
मान्छेले राम्रो, सोच विचार राम्रो, सबै राम्रो।
बेहोरा चाहिँ अलिकति नराम्रो छ है, रिस उठ्यो भने।
होइन है, राम्रै हो। तपाईँको रिस देखेकै छुइनँ मैले, अब के थाहा त राम्रो नराम्रो है।
होइन, तिम्रो भ्लगले गर्दा त मेरो खुट्टै दुख्ला जस्तो भयो त, ओभर छिटो हिँड्नुपर्ने भयो होइन।
एक पुग दिइहाल्नु नि।
हो।
तर मलाई चाहिँ स्लो मोसनमा हिँड्नु मन लागेछ क्या।
ल ल।
यसरी हौ, यसरी पुरा जिउलाई हल्लाइ हल्लाइ हिँड्ने हो क्या।
कति राम्रो हो यो स्टाइल। केटीहरूसँग कहाँ हिँड्न सकिन्छ हामी बुढीहरू।
अन्त
म फेरि यहाँ को छ केटी, यहाँ दुई दुईजना नानीको आमा।
तर तिमीलाई दुईजना नानीको आमा भन्दैन नि केटी।
यहाँ छ है नयाँ घर, टक्क देवर बाबुको घर।
दामी।
यहाँनिर कलर लगाइसक्नु भएर हाम्रोमा लगाइदिनु भएको दाईहरूले।
ए हो, तर अहिले त खालि यही कलर हो। तिमीले कस्तो कलर लगाउने?
म त नामै आउँदैन, अब पछि लगाएपछि हेर्नुपर्छ। ल साथीहरू, उँभो गइँदैछ है। अब हामी चाहिँ यस्तो डाँडा काँडाको बाटो हिँड्दैछौँ है, घाममा 100 डिग्रीको घाम लागेको होला अहिले नै।
सिँढी पनि बनिँदै रहेछ।
100 डिग्रीको हो भने त मान्छे के हुन्छ हौ,
अनि भोलि चाहिँ गर्मीमा झन् के होला र।
त्यही होइन्छ।
अहिले यस्तो छ हेर, आमामा माघमा पनि यस्तो जाडो यो गर्मी हुन्छ है।
त्यही त।
तर तपाईँले स्वेटर हेर्नु नि के साह्रो भएको। राम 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 राम, यो बुढी मान्छेलाई तानेर झार्नु पर्थ्यो
खै त्यो बुढी
पुरा यहाँनिर। मलाई अघि दिनुभएको यहीँ छ। यो चाहिँ धरान 4को बजेटले यहाँ टक्क नाली बनाएर आएछ। त्यही त, म त आजै देख्दैछु। ल है, कुम्लो पनि झर्न आँटिसक्यो काकीको। बिचरा म बोक्छु अरे हौ। घट्नुको लागि ठिक्क एक्सर्साइज। हामी लुटीहरूलाई के काम, हामीलाई त
योपालि माथिबाट आइहाल्छ नि पहिरो।
अब पहिरो यस्तो, यो पहिरो आउँछ, भत्किन्छ, फेरि बजेट पर्छ,
त्यसकोबाट पानी छिर्छ होला नि त।
बनाउँछ। लु कोही पछाडि अझै आउँदैछन्, हामी यता अगाडि अगाडि
झर्नु आँट्यो अरे हो।
पुग्छ। होइन के साह्रो मलाई त गर्मी लागेको कि के हौ।
मलाई त जाडै हुन्छ हौ।
हत्तेरी। ओहो ल गइँदैछ गइँदैछ, अब आइपुग्न आँट्यो। यता अब पुरा अमृतसर घारी रहेछ त नि, कुचो कुचो रहेछ। यो बाबु जेठाहरूकै होला नि। खड्काको त अनि बेचिसक्यो त अब त। यहाँदेखि उता चाहिँ अब बस्ती आउँछ। यिनीहरू सबै मिलेको जग्गाहरू छ नि, यो सबै यहाँ यो घरको जग्गाहरू। यहाँदेखि चाहिँ हाम्रो गाउँ देख्ने यही रहेछ है माथिबाट। मेरो घर चाहिँ देखिँदैन, जस यहाँदेखि तल धरानबाट जाने। ल हामी आइपुग्यौँ बल्ल बल्ल।
पनि
होइन पहिला थियो नि यो क्या, यो
त्यो प्लान्ट मात्र
प्लान हो।
कति राम्रो पो देख्दो रहेछ।
त्यो प्लान्ट हो त, राम्रो हुन्छ।
आमा यो चाहिँ के हौ?
सुत्नु भएको थियो हामी मेजमान
यो यहाँ हेर्नु न हौ, यो नक्कली कि सक्कली? यो
नक्कली हौ।
के हो त? यो टमाटर के हो त त्यो?
सक्कली नि हौ फल त।
के भयो?
भरि पो
हामी यो घर बनाउँदै नै आएको थियौँ है घर पैँचोमा, अनि आज त्यहाँदेखिको आज आएको खुर्सानी हो
टमाटर खोर्सानी अब लगेर छर्छु झरी त गयो।
अनि त्यतिकै गएर आइज न, त्यो रबर पो लगाइदिन्छ नि।
हाम्रो बोजू।
बडी कपाल पनि काट्नु भएछ है।
जान्नमा गएर आइहाल्छ।
सक्दैन भयो। त्यो बिचरा तपाईँलाई
घर
दोस्रो भए हामी
अस्ति ऊ सङ्क्रान्तिको दिन सङ्क्रान्ति मनाएको
हो, कहाँ लड्नु भएको?
खड्काकोमा
केबाट?
काठबाट अरे भन्छ होइन, मातेर
निदाइरहेको थियो? निदाएको त होइन होला, अब के भएर लड्यो।
रक्सी खाएर त्यो भएर लड्छ।
निकै चोटहरू चाहिँ के लड्नुहुन्छ है पछाडि?
होइन,
तर त के खुट्टा केही भएन होला।
चोट त छैन, तर त्यो अब बुढाबुढीको जिउ त्यसै दुख्छ।
पछाडि लड्नुहुन्छ है
मान्छेको जिउ अब हामीले पनि बिहान त कस्तो जिउ दुख्छ होइन?
हो त।
कहाँ ओछ्यान चाहिँ
अनि झन् बुढाबुढी हामीभन्दा कति पाएको।
यहाँ।
अन्त लछार र पछार नै खायो यतै अर्काले। अब हाम्रो लागि त
अन्त अनि बिमारी हुनुहुन्छ भनेर हेर्नु आएको।
धेरै नदिनु न, बोरामा रोप्दा दिन्छ।
आराम गर्नु अब, आराम।
आराम गर्छु।
ल ल गएको, अब हामी एकछिन हेर्नु आएको, हिँडेको, अब फेरि पछि आउँछौँ। ल
ल ल ल ल,
ल ल ल ल ल, हुन्छ हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ बोजू लड्नु भएको रहेछ, तर कता खाटबाट लड्नु भएको भन्दै थियो।
मैले हेरेकै त छुइनँ, पिँधालु मात्रै हेर्दै।
अनि त्यही भएर यहाँनिर पहिले तल बस्नुहुन्थ्यो नि त, त्यही भएर अनि छिमेकी भनेर सबैजना यहाँनिर छिमेकीहरू हेर्नु आउनुभएको नि त। अनि म पनि आएको। अनि अब चाहिँ यहाँदेखि निस्केको हामी चाहिँ। अनि अब चाहिँ मासतिर जाँदैछौँ। यहाँ दिदीको घर यहाँ जाने अरे सबैजना। के मेजमान छ नि बुढीको घरमा। त्यहाँनिर भिडियोमा फेरि खानेकुरा चाहिँ दिएन नि तपाईँलाई। अब भिडियोमा त्यस्तो गर्नु मिल्दैन क्या। अनि त्यही भएर सबैजना जाँदैछौँ है हामी। हामी जाने हो अर्ग्यानिक दुध दही मही खानु पाउँछ नि त, गाई पाल्नुहुन्छ, त्यही भएर जाने हो अब सबैजना।
पनि हाम्रो गाउँकोहरू हराङ हुरुङ आइन्थ्यो।
ल हामी त आज त डुलेरै बेला गयो हो।
के साह्रो दुःख
आयो हाम्रो नेवारी दिदीको घर आयो है।
म त आएको छुइनँ नि त।
ऊ कोला चाहिँ पाकिगएको छ जस्तै छ।
कोला पाकेछ है सुडुमा।
ऊ होइन,
को नि?
के होइन, ऊ पाकेको छ ऊ कोला चाहिँ। जाजी कोला पाकेको अवस्था छ। खै अरू ग्याङ कता गयो गयो छैन। ल आउनु है आउनु, के अफ गर्दै त्यहीँ बसिगयो त हौ। अनि घर धनी चाहिँ तलतिरै बसिरहन्छ। हामी यहाँ वनकोहरू चाहिँ यहाँ मासतिर हिँड्दैछौँ। अचार झिक्दैछन्, मासु झिक्नु छोडेर अचार झिक्छन्।
कस्तो राम्रो बनाएको छैन नि।
चिसो क्या भित्र पस्दा त।
ल
कुर्सी आइदियो वरिपरि।
स्वागत गरौँ है पाहुनाहरूलाई।
दिउँ।
ल हेर न, हिर्काउनै खोजेर सकियो।
ए किचन यहाँ रहेछ, गजब यहीँ। यतैतिर भात तिन पकाउने खाना।
ल ल
छैन, सकिरहेछ।
हेर अर्काको सुरुवानी फोटो खिचेर ल फोटो खिचेर लान हाल्यो।
ए ल ल बुढीहरू, ओ
ल फोटो खिच्छ है, फोटो खिचेर लैजाऊ मान्छे पनि लैजाऊ।
बुढाबुढी मात्र बस्छन् यहाँ। ल हामी चाहिँ यहाँनिर बसेर पुरा हिँड्दैछौँ है घर। ल हेर न, स्टोरहरू सबै खोलखाल पारेर हेरिसक्यो है।
बाबाले त्यो हात हुन्छ
स्टोर चामल राख्नेहरू।
बाबा लानहरू
अचार सचार के के ठिक पार्दैछ।
ल यहाँनिर पुरा कहिले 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 दिदी हिँड्दैछ।
यो चाहिँ आज कहाँबाट ल्याउनु भएको? उयो थियो श्राद्धबाट।
आमाको
आमाको आज वर्ष दिने श्राद्ध।
बस्दैन होइन हौ। तर
नाटकमा तर्स्यो।
अब के गर्नु न, नेवारको माल
हुन्छ म के पो मालपुवा कि सालपुवा भन्छ। मालपुवा कहाँ बनाउँछ होला क्या पूजामा गएको
खाम खाम खाम। चाखमै त ल।
खाऊ न हौ।
होइन, यो त फ्रिजमा राखेको हो।
खाएन, फ्रिजमा राख्दैन हामी।
अनि चिसो नि चिसो छ त।
के तरुल बनतरुल?
बन्दर ल
सबैजना चप्पङ चप्पङ पार्दैछ।
खाऊ न हौ सबैले बाँडेर।
फ्रिजमै राखेको होला यो।
लु
नराखी त खानु त सकिँदैन।
गर्मी लाग्यो दिँदैन धेरै नि।
मिठो छ त। हाम्रो राईको जस्तो रोटी पनि हाम्रो खोक्रो परेको हुन्छ।
राईको जस्तो रोटी पाउनु त नेवारनीलाई गाह्रो पर्छ,
भाग्य बानी।
भाग्य भाग्य।
भाग्य हो।
कोही यता बसेर सबैजना मुख टालिरहेछ है अहिले खाएर। ऊ के खनाइदिँदैछ झन्
नखाने है अचारहरू त मजाले।
नखानु दिँदैन।
हामी तरुल खाने।
पिरो छ अचार, एक एक चम्चा पनि सबैलाई हुन्छ। लु सबै जुठो खाने भइहाल्छ होइन।
त्यो चाहिँ राख्नु यहाँ।
यो पनि मिठो छ।
होइन ल्याएको छ नि त।
कोपीको तरकारी।
के म जान्छु आउँछु भनेर
काँचो अचार हौ खानु
बरु आऊ।
त्यो त छोपालेको अचार होइन, त्यो चाहिँ तरकारी रहेछ क्या।
म त छोपालेको छ अलिकति।
पिरो छ क्या।
दाजुलाई चाहिँ दिनुभएको?
अँ त्यो दिएर त उब्रेको त्यो
दाजु त जानु भएन होला होइन?
अँ यहाँ टिका भात पठाइदिइहाल्यो नि पैसा।
ए बाबाले पैसा पाए कति थिए?
हाम्रो सबै सन्तानै गएको नि त मामाको।
रोटी हाम्रो।
चिया त चिया पकाउँ।
पकाउनु चाल्नु।
उसलाई मात्रै पकाउनु अरू खान्छ।
चिया
उसलाई चाहिँ
दुईजना तिनजना चिया खान्छ।
के खा तपाईँ चाहिँ के खानुहुने?
म त खाँदिनँ त हौ।
चिसो चिया?
मलाई चिसो चिया पनि भयो है। अनि बरु त्यो चाहिँ खान्छु अलिकति अहिले एकछिनमा, अहिले होइन, त्यो अरू चाहिँ चल्दैन मलाई।
बनाउनु न ल, बनाउनु भए खाएर गइहाल्नु।
चिसो चिया चाहिँ भयो अरे अहिले, त्यो चाहिँ एकछिन।
तातो चिया चाहिँ भयो क्या, चिसो चिया चाहिँ अहिले एकछिनमा।
भयो।
सानो झिकेर के नखाएको?
के चाहिँ खानुपर्ने? रोटी, त्यही रोटी त बाँड्दैछ नि त सबैले।
धन्य रसा र रोटी पनि।
देख्नु नबोल्नु भनेको त्यहाँ सुन्नु।
यो चाहिँ कसले बनाएको? अस्ति बनाएर बुहारीहरूले कि आफै बनाउनु भएको?
मैले सबैजना होइन।
बेला सबै भएको थियो।
ल यहाँ दिदीले चिया बनाएर ल्याइदिनु भयो टक्कसँगले। होइन कफी हो यो, दुधको कफी रहेछ क्या,
मिठो मकमक कफी चाहिँ हो।
विदेशी कफी होला।
कोरियाबाट ल्याएको भए छोराले ल्याएको।
के भयो राजनीति, तपाईँ चाहिँ केही नखानु भने?
भुँडी पुतान ताङ लाउने बेला भइसक्यो। दिदीले बनाइदिनु भएको धन्यवाद है। हामीले
विदेशी कफी।
कति मिठो बनाउँछ बुढीहरूले, लु खाइदिनु।
गिलास पनि कति मजाको।
म त भात खाएछ, रक्सी चिसो खाएछ। अब म गाडी गएन।
मैले
ए आधी आधी ए खानु, यहाँ बाँडेर खान्छ।
नखाने क्या साथी, म खान्छु।
यो खानु नि त दिदी, तपाईँ खानु।
होइन, नखानु म।
खानु।
अनि खानु के छ?
खानु न तपाईँ।
ए खान्छु म दिदी, नखानु न, हामी एउटै खाइहाल्छौँ।
ल अब यो कफी खाएर जानुपर्ने, छोरा रुइसक्यो घरमा। ल अब चाहिँ चिया खाइयो, गफसप गऱ्यो, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। 3 बज्न आँटिसकिसक्यो। आज त घुमघाम दह्रो भयो साथीहरू। ल अब एकचोटि घर पुगेर भेटौँला। ल साथीहरू, घर आइसकेपछि चाहिँ अब फेरि खेततिरै जानु, ए बारीतिर जानुपर्ने हुन्छ। अनि यहाँ हिजोको उब्रेको चम्सुर साग पुरा धमाधम टिप्दैछ, उखालिँदै होला, उखाली पनि सक्यो जस्तो छ। म चाहिँ यहाँ घर आएर निस्केर फेरि बारीमा हिँड्दैछु। गाईहरू कता कता छन्। औ उखाली सकिगयो क्या हो, कति छिटो त हो गाँठ्यो। ए साइदी पनि छैन पो आज। आम्मामा, अनि यहाँ खेल्दा खेल्दै ज्ञान टुक्यो त के भएर सुतेन नि रहेछ त्यो त। मार मोबाइल हेर्दैछ दाजु चाहिँ सुँगुर जस्तो गुङ नि बरु सुतिरहेको रहेछ। अनि फेरि नबोलाइकन आएको। दाजु चाहिँ सुतेछ, भाइ चाहिँ मोबाइल हेर्दैछ क्या हाम्रो। अनि यिनीहरूसँग यहाँ खेलेन रहेछ क्या हो भनेको नि। ए आज त हिँडेर यहाँ भर्खर आइपुग्यो। ए पिरा त उसले बसेको पो हो।
यहाँ लु बस्नु न, उता पिर उता पर चाहिँ यता तान्नु नि। म बाँध्छु दुइटै, यो छोटो लामो मिसाउँदै बाँध्नु पर्ने भएछ।
ए लु है, डुलेर घुमेर आएपछि अब यहाँ फेरि सोप गर्नु पर्यो। ए सोप मात्र भनेको छ, खालि सोप उखालेर होला चम्सुर।
पातलो भन्दा राम्रो हुँदो रहेछ नि त।
यो बाक्लो भएर क्या,
बाक्लो भएर
सिन्किएछ, छोटो न छोटो जतिकै।
नेवार्नी बुढीको घरसम्म पुगेर आइयो नि।
नेवार्नी?
नेवार्नी बुढीको मैदियो गएर।
ए माथि
बिचराले के चिया खायौँ, के खानु। त्यहाँ राधा दिदी
ए त्यो साग पर गएर खेल न, उ त्यो सागमा किन
साथी साथी
यो त लड्छ होला नि काल्लाबाट। अब पर खेल्न सक्छ, माथि खेल त।
है भाइलाई नि खेलाउनु थियो नि, अनि मार मोबाइल हेर्दै रहेछ।
यिनीहरू खेल्दै थियो खेल्दै थियो, उ त्यो
मलाई रुइसक्यो भाइ छिटो आउनु न त ल्याइदिन्छु भन्दै थियो। अनि आउनु आँटेको के को अब भन्दै थियो। अहिले त फेरि दाजु चाहिँ सुति गएछ, भाइ चाहिँ म पुरा मोबाइल हेर्दै रहेछ।
यिनीहरू यहाँ तल्लो गरामा खेल्दै थियो।
को लागेर आएको फेरि यता त्यहीँनिर स्ट्यान्ड थियो, स्ट्यान्ड तान्ने।
के खाँदै चढ्नु खोज्दैछस् को?
यो त के भएर चुटेको हो फेरि?
पानी नभएर नि खोइदिनु त यता। छोटो उयो के जाति अरे पानी
सब परबाट हेर्दा हामी सबैलाई देख्दैछ, फेरि नछुइकन परबाट हेर है। ल जा जा पर खेल्न जा त्यसो भए। अब कोला लग्यौ त काटेर?
छैन हौ।
उसो के चाहिँ पर्खेको हौ, काटेर लगिहाल र भन्छु कि पाकेको चाहिँ हामी खानुपर्ने त। पाकेको पाकेको खानु हामी।
राखिदिनु नि।
थोरै होइन खानु नि त, एक दुई कसै त राख्नु, फेरि पाक्दैन।
अनि के त अनि कि त
ए अल्छी लागेर के भयो, निन्द्रै मात्रै लाग्छ हौ।
आज दिउँसो चटपटै बनाइ खानु होला भन्दै गर्दै थियो, उँभो चढेर
भाँचिन्छ, अब मार्छु तिमीलाई।
यता त होइन चुट्टिएर पो हुन्छ त हौ। अनि साइली त अघि पो बजार गएको त आएको पो छैन अझै।
आएकै छैन, तिनीहरू निकै लामो सपिङ होला त। तिनजना।
हो, त्यहाँ राखिदिनु।
चम्सुरको साग धमाधम उखाल्दैछ सबैजना भएर। अब उतापट्टि बाँकी नै छ।
छोटो लामो पार्दै बार्दैछु।
ल है साथीहरू, यो चम्सुरको साग चाहिँ दह्रो छ, सक्नै आँटेन, गर्नु थालिसक्यो। सबै हराइसक्यो त साग उखाल्नेहरू त। ए दिदी पनि गइगएको
कोही गयो त?
आँसु के भन्छ। ओ साइली माया, ल यहाँ साग टिप्ने मान्छे भएन अरे हौ। अब छिमेकीहरूलाई कराउनु पर्यो, बोलाउनु पर्छ।
छैन त गोजीमा।
जाडो भइसक्यो त यता उज्यालो आएर त। अब त आज पैसा ल्याइदिन्छ कि बेलामा ल्याइदिए त देखाउनु हुन्थ्यो नि, यति यसरी गयो भनेर त कहिले पैसा ल्याउँदैन र।
कुन पैसा? यो त भोलि बिहान त अघि बिहान हिजो लगेको त अघि बिहानै ल्याइदियो त।
आमामामा कति रे गयो त?
25 रुपियाँ जोडी।
अच्छा जोडीको 25 मात्र?
अनि
अनि सविता दिदीहरूले त 20ले बेच्यो भन्थ्यो त अनि। ए बिहानै पो ल्याइदिइसकेको।
900 रुपियाँ बिहानै ल्याइदियो।
राम्रो
ए मरे।
आमाले चिया लिएर आयो।
लु चिया आमा छोरा।
आज त चिया खाएर खाएर ग्यास्ट्रिकै हुन्छ होला।
यो सानो कपको, ए त्यो होइन, त्यो सानो कपको
पक्ने
कहिले कहिलेको दुध थियो कि कफी हौ?
दुध नि
जाडो आयो अब त, जाडो पो लाएर साइली खान्छ होला हौ के के त।
कता गयो तिनीहरू?
पुगिहाल्छ। त्यसको बाबु डराउँदा डराउँदै
तिनीहरू दोकान ए तिनीहरू गएको त आएन।
ल साथीहरू, अब यहाँ चिया खाने हो पहिले, त्यहाँदेखिको अनि फेरि उखाल्नु पर्ने छ चम्सुर। आधा अघि पनि खाएर आएको माथि कफी, यहाँ पनि चिया त दह्रो छ। बिहान गर्दा 3 चोटि त भइसक्यो।
बिहा बिस्कुट खाने म बिस्कुट ल्याइदिन्छु।
अब त जाडो आउनु थाल्यो, यता उजेल आइसक्यो,
होइन, ऊ दोकान पठाउनु पऱ्यो केटाकेटीहरूलाई भनेको त कोही छैन।
ए होइन, मेरो घरमा छ ब्रेड। तेरो हातले लिँदा यहाँ होस्
ओजेल आइसक्यो। अब त चिसो चिसो भयो, घाम यता उता मात्र छ।
ब्रेडले यही ब्रेड पैसा ल यसो हात धुनुपर्छ। आमा त्यो फोहोर हातले किन चिकन छुको खेल्दै
अब लुगामा टाँस्छ त सब।
यहाँ साह्रै रोयो, मैले यहाँ बोकिरहेको थिएँ र दिएको नि।
डस्छ त्यहाँ कहाँ अगाडि ठाउँमा
ल है साथीहरू, अब चिया खाइसकेपछि चाहिँ यहाँ
होइन, ऊ पर रोडको बारीमा,
त्यहाँ
फेरि उखाल्नु थालेको हामी।
के
रोडको बारीमा चाहिँ के रोप्छौ?
खाल्टा पारेर उ रोपो भयो।
ए रोपिदियो त्यहाँ त यत्तिकै भइरहन्छ।
बर्खामा साग हाल न।
नहाल्ने म सक्दिनँ,
सिमली लगेर रोपिदिने क्या, भइहाल्छ त।
अन्त सिमली भइहाल्छ।
सिमली लगेर रोप न, बाँदरले नि नखाने।
मल हुनु पर्यो नि त।
यहाँ त छैन है भाइ।
कहाँ गयो त? हरायो जस्तो छ खोज्छु क्या।
अब मल त अब बाख्रा पाली गएको छेउ, बाख्राको मल छुँदैछ।
अँ बाख्राले बल हगेर उहाँ भराएछ, साइले खोरै भर्दैछ गोरु।
बाख्राले हगेर छेडेर
बाख्राको त्यत्रो जुत्तो कहाँ हाल्छौ तिमी?
एक दुई जग्गामा न
त्यत्रो दुईटा दुईटा खसीको जुत्तो कहाँ लाउँछौ?
हालेर न उफ्री लाग्छ
जुत्तो
जुत्तो मल अनि त्यही त भन्छ त, बर्खा जुत्तो।
आमाहरू नै पड्कालो बोलेको छैन।
छोराहरूको घर पऱ्यो त नहर्किनु।
अन्त नि
यतापट्टि।
के के है के के यार,
नयाँ बारीमा उब्जाऊ है नयाँ सब्जी चाख्नु पाइन्छ कि?
आयो नउब्जाउने हो, म त झ्याउ लाग्छ। यतै गर्छु होइन उसो त।
चारैतिर बारी छ पनि,
अँ,
अँ चारैतिर जब त्यो त्यसमा पनि घरि यता मिल्दैन घरि उता मिल्दैन।
जतै गर्दा पनि अब त मिलिसकेको छ नि।
अब त मिलिसक्यो के नि।
अब कागज गरेपछि त सकियो झन्। अब चाहिँ हेर न, अब यो चिसो चिसो पसी गएर शीत हुनु थालेको रहेछ। यो यहाँ पर त जुक्रुक्क परेको भएर होला चुट्टिन्छ त्यस्तै।
चिसो पो झर्नु थाल्यो त टाउकोदेखि। रामतोको त अनि मल कम्ती हालेको छ दाइले, आमा तरहरू कत्रो कत्रो फलेको।
उसको त सियारै धेर छ नि त त्यसो त।
अनि त्यसरी स्याहार्नु कहाँ सकिन्छ नि। त्यत्रो मल उसको त्यहाँ लगाएछ। सुली अस्ति हामीलाई किन्ने, अस्ति नै किन्ने भन्दै थियो त्यत्तिकै।
सुली पो लाउनु पर्ने रहेछ नि सिमल त
अँ सुली त लगाएको त दाइले झन्।
उसले त खाल्टा पारेर
टन्नै फल होला उसको त, गोडो बर्खामा झार मरुवा हालो, त्यसो त कति के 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 गर गर अन्त झार मरुवाहरू सबै हालेर।
प्या गर्दैछ त।
उसको काम छैन, त्यही स्याहारी बस्छ, आफ्नो कति हुन्छ त्यो चाहिँ अब।
हजुर आइज यता आइज। मम्मी भन्दैछ, कति बजीदेखिको नभेटाएको मम्मी। ल है साथीहरू, आज पनि यति नै उखाल्यो। टेम्पो लिएर आइसक्यो भाइ, के गर्नु सबै नलाने अरे, फेरि भोलिको भाग पनि रहिसक्यो अलिकति। 3 दिनै लाग्यो त उसको चम्सुर उखाल्नु पनि, 3 दिनै लगायो। यहाँ कति हो,
बाहुनको धोती जस्तो उखाल्दै यहाँनिर।
यता कति हो, उ त्यता, के गर्नु 3 दिनमा पनि नसक्ने भयो त थियो। भाउ छैन अरे, के गर्नु त अनि, भाउ नभएपछि यस्तै हो। भाउ हुने भए त दह्रो उखाल्नु लाउँथ्यो होला। आज त कति मुठा उखालियो। यस्तै छ साथीहरू हाम्रो काम। अब त जाडो भएर भएन। ल है साथीहरू, म चाहिँ बेलुकाको खाना बनाउँदैछु। अनि यो चाहिँ आलु उसिनेको, आलुदम खाने अरे छोराले। यहाँ खाना अनि यहाँ टक्कसँग तातो पानी, अब यसो फुलचुङ्गालाई हात खुट्टा धोइदिनुको लागि चाहिँ। अनि ल साथीहरू, अहिले चाहिँ कति 6 बज्न आँटिरहेछ बेलुकाको। अनि भिडियो चाहिँ इन्ड गर्नु पर्यो भन्दैछु। अनि आजको पनि मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। अनि मासतिर दिदीहरूसँग काकीहरूसँग मासतिर गाउँ घुम्यो, बोजू पनि हेर्नु गयौँ ओऱ्यौँ। अनि त्यहाँदेखिको आएर तलहरूको बहिनीको हिजोको साग अब सकेको थियो अरे नि त, चम्सुरको साग, अनि त्यो पनि उखाल्यौँ। फेरि अझै रहिरहेछ, अब सबै एकैचोटि नलाने भयो नि त। अनि त्यही भएर अहिले आज चाहिँ कति 85-86 मुठा जस्तै उखालेछौँ। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ यस्तो छ साथीहरू। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।